Hello student, welcome to my YouTube channel Dinesh Math Classes. हामी योभन्दा अगाडिको भिडियोमा एउटा क्वाड्रेटिक फङ्सनको ग्राफलाई हैन स्केच गरेका थियौँ। त्यो भिडियो चाहिँ राम्रोसँग हेर्ने, त्यसमा मैले धेरै कुराहरू भनेको छु कि क्वाड्रेटिक फङ्सनको ग्राफ कस्तो हुन्छ। त्यो भिडियो मैले एकदम डिटेलमा सबै कुराहरू लेखाएर गरेको छु है, त्यो भिडियो राम्रोसँग हेर्ने। अब म त्यस्तै त्यस्तै क्वेसन गर्छु, तर म त्यो डिटेलमा चाहिँ ल्याङ्ग्वेज लेख्दैन, किनकि ल्याङ्ग्वेज लेखाउने स्टाइल चाहिँ, लेख्ने स्टाइल चाहिँ त्यो भिडियो मैले गराइसकेको छ। त्यहाँ गएर हेर्ने राम्रोसँग है। म जस्ट पोइन्टहरू मात्रै लेख्छु र त्यसलाई ड्र गर्छु है त। ओके, त्यही सन्दर्भमा एउटा क्वेसन लिएको छु, 2071 सप्लिमेन्ट्रीमा सोधेको, सरी 2071 सी र 2070 सीमा सोधेको एउटा क्वेसन छ। Sketch the graph of y equal to minus x square plus 4x minus 3 indicating its characteristics. हेर, योभन्दा अगाडिको क्वेसनमा चाहिँ एक्स स्क्वायरको कोफिसिएन्ट पोजिटिभ थियो, यहाँनिर एक्स स्क्वायरको कोफिसिएन्ट नेगेटिभ छ। त थाहा हुनु पर्यो, हामीलाई थाहा छ कि जब एक्स स्क्वायरको कोफिसिएन्ट नेगेटिभ हुन्छ नि त त्यसको ग्राफ चाहिँ डाउनवर्ड प्याराबोला हुन्छ, ठिक छ नि। त हामीले थाहा पाइसक्यौँ यो इक्वेसन हेरेर, के अरे यो क्वेसन हेरेर कि एक्स स्क्वायरको कोफिसिएन्ट त नेगेटिभ छ, त्यसैले यसको ग्राफ चाहिँ जहिले पनि डाउनवर्ड प्याराबोला आउँछ। अब लेख्ने पोइन्टहरू एकदम सिमिलर त्यही छ जुन योभन्दा अगाडिको भिडियो मैले लेखाएको छु। त के लेख्ने, पहिला लेख्ने characteristics are solution. Okay, first पोइन्टमा के लेख्ने त यसको नाम लेख्ने, it is a quadratic curve. Same यो similar to first video. First video राम्रोसँग हेरेर त्यहाँ सबै कुराहरू मैले डिटेलमा लेखाएको छु। सेकेन्ड पोइन्टमा यक्स इक्वल टु 0 राख्ने, किनकि यसबाट हामीले के पत्ता लगाउँछौँ कि वाइको भ्यालु 0 आउँछ कि आउँदैन। यदि यक्स इक्वल टु 0 राख्दाखेरि why equal to 0 आयो भने त के लेख्ने, the curve passes through origin. Second पोइन्टमा हामी के लेख्छौँ कि यो कर्भ ओरिजिनबाट पास हुन्छ कि हुँदैन, त्यसको लागि एक्स इक्वल टु 0 राख्ने। त put x equal to 0, we get what, y equal to, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, कति हुन्छ minus 3, and minus 3 not equal to 0। It means अब के लेख्ने, the curve does not pass through origin but it meets y axis at point 0 comma minus 3। ठिक छ, हेर न y equal to 0 आएन नि त, यसको मतलब यो कर्भ ओरिजिनबाट पास हुँदैन। तर यसबाट एउटा कुरा यो पनि थाहा पायौँ कि यो कर्भले y एक्सिसलाई कुन पोइन्टमा काट्छ त 0 कमा माइनस 3 मा, यानि यो हो y intercept. Third पोइन्टमा के लेख्ने, थर्ड पोइन्टमा यो पत्ता लगाउने कि यो कर्भले एक्स एक्सिसलाई कहाँ काट्छ त। त एक्स एक्सिसलाई काट्नको लागि के पुट गर्ने, y equal to 0। त y equal to 0 put गर यसमा, त 0 पुट गरेपछि के आउँछ, 0 is equal to minus x square plus 4x minus 3। यसलाई यिनीहरूलाई यता ल्याऊ, माइनस छ, यता आएपछि प्लस भइहाल्छ, x square minus 4x plus 3 equal to 0। यसलाई फ्याक्टराइज गरिदिने, फ्याक्टराइज गर्दाखेरि के आउँछ, x minus 1 x minus 3 equal to 0। ठिक छ, फ्याक्टराइज गरेपछि यो आउँछ। त यहाँबाट हामीले के थाहा पायौँ कि यक्सको भ्यालु के के आयो त 1 र 3, अनि 1 र 3 हामी के भन्छौँ, रुट्स अफ the function है। एक्सको त्यो भ्यालुलाई रुट्स भन्छौँ जसमा वाइको भ्यालु 0 भइहाल्छ। वास्तवमा एक्स इक्वल टु तिमीले यहाँ 1 पुट गर्यो भने y equal to 0 आउँछ। ल पुट गरेर हेर नि त, 1 यहाँ माइनस 1 हुन्छ, माइनस 3 माइनस 4 भयो, अनि यहाँ प्लस 4 भयो, माइनस 4 प्लस 4 0 भयो। त्यसै कारणले हामी यसलाई के भन्छौँ त रुट्स भन्छौँ। त यहाँबाट हामीले के थाहा पायौँ कि यसपछि के लेख्ने, the curve meets अथवा the curve cuts x axis at 2 points 1 comma 0 and 3 comma 0। X एक्सिसलाई यो पोइन्ट र यो पोइन्टमा काट्छ। फोर्थ पोइन्टमा के गर्ने, कम्पेयर गर्ने। यहाँ के लेख्ने, comparing given function with ax square plus bx plus c. Comparing given function with y equal to this we get. त यहाँबाट कम्पेयर गर्दाखेरि a को भ्यालु कति आउँछ हेर त, a को भ्यालु माइनस 1, अनि b को भ्यालु कति आउँछ, b को भ्यालु 4, अनि c को भ्यालु कति आउँछ त माइनस 3। त एबिसी को भ्यालु निकालिसकेपछि के निकाल्ने, भर्टेक्स। फर्मुला थाहा छ नि, हेर फर्मुला त थाहा नभए पनि हामी निकाल्न सक्छौँ। यहाँ हेर त यो जुन एक्सको भ्यालु 1 र 3 आएको छ नि, ठ्याक्कै यिनीहरूको बिचमा चाहिँ भर्टेक्स हुन्छ। त 1 र 3 को एभरेज भ्यालु कति हुन्छ? 2। 1 plus 3 4, 4 divide by 2 2। यानि हामीलाई थाहा छ भर्टेक्सको पहिलो कोअर्डिनेट 2 आउँछ। र एक्सको भ्यालु 2 राख्यो भने यहाँबाट वाइको भ्यालु निकाल्न सक्छौँ, ठिक छ। त फर्मुला थाहा छ भने ठिक छ, थाहा छैन भने पनि निकाल्न सकिन्छ। त हामीलाई फर्मुला थाहा छ, लेखौँ माइनस बी बाई 2a अनि माइनस डी बाई 4a। ल बीको भ्यालु पुट गर, बीको भ्यालु 4 अनि ए को भ्यालु माइनस 1 अनि डी भनेको थाहा छ नि, b square minus 4ac by 4 into a। Okay, अब सर्टकटमा गरौँ, माइनस माइनस प्लस 2 2 जा 4, यो 2 आउँछ। हेर यो भ्यालु निकाल्नको लागि त सजिलो छ, बीको भ्यालु पुट गरिदेऊ, ए को भ्यालु पुट गरिदेऊ, सीको भ्यालु पुट गरिदेऊ। त योभन्दा सजिलो कसरी निकाल्ने, यो जुन एक्सको भ्यालु 2 छ नि, यो भ्यालु यो फङ्सनमा राखिदेऊ। त्यसलाई पुट गरेर त 2 यहाँनिर, त 2 को स्क्वायर यो माइनस 4 भयो अनि माइनस 4 अनि यहाँनिर माइनस 3 छ, माइनस 4 माइनस 3 माइनस 7 अनि यक्सको भ्यालु यहाँनिर 2 राख्यो भने 8 हुन्छ। त माइनस 7 प्लस 8 कति भयो? 1। त्यसको मतलब बुझ यो पोइन्ट के हो त? 1 हो। तिमीहरू भ्यालु राखेर मजाले क्यालकुलेसन गर, 1 आउँछ, ठिक छ। यो फर्मुला बिर्सिहाल्यो भने पनि डाइरेक्ट लेख्न सक्छौ। कसरी? हेर यहाँनिर जुन एक्सको भ्यालु आएको छ नि 1 र 3, त्यो 1 र 3 को ठ्याक्कै बिचको भ्यालु पत्ता लगाऊ। त 1 र 3 को बिचमा 2 पर्छ। कसरी? 1 plus 3 4 divide by 2 गरेपछि 2 आयो। अनि यो एक्सको भ्यालु यसलाई 2 मानेर अनि यो फङ्सनमा पुट गरिदिने अनि ठ्याक्कै 1 आउँछ, ठिक छ। त यो भयो भर्टेक्स। अब यसमा हामीले के लेख्छौँ कि ए को भ्यालु चाहिँ माइनस 1 यानि नेगेटिभ छ, त्यसैले यो के हो त? डाउनवर्ड प्याराबोला हो है। यहाँनिर के लेख्ने? ल यहाँनिर लेखौँ, since a is equal to minus 1 and this is negative, so the curve is downward parabola। के लेख्ने? So the curve is downward parabola with vertex 2 comma 1 है। यो मैले लेखेन, तिम्रो आफै सुनेर लेख, त पहिलो भिडियो हेर यसको। Since a equal to minus 1 and this is negative, so the curve is downward parabola with vertex 2 comma 1। Okay, यो भयो फोर्थ पोइन्ट। फिफ्थ पोइन्टमा के लेख्ने? फिफ्थ पोइन्टमा लेख्ने यसको बारेमा, यो जुन छ नि यो symmetric line x equal to minus b by 2a, मतलब यो भर्टेक्सको पहिलो कोअर्डिनेट x equal to, त्यहाँ के लेख्ने? The curve is symmetric, के लेख्ने? The curve is symmetric about the line x equal to 2, ठिक छ। के लेख्ने? The curve is symmetric about the line x equal to 2। यो कुन लाइन हो, कहाँबाट आयो? यो लाइन हो प्यारलल टु वाई एक्सिस। अनि एक्सको भ्यालु यो 2 कहाँबाट लिने त? भर्टेक्सको पहिलो कोअर्डिनेट, यो लाइनमा त्यो कर्भ सिमेट्री हुन्छ। अनि 6 नम्बरमा के लेख्ने त? डोमेन लेख्ने। अनि थाहै छ कुनै पनि पोलिनोमियल फङ्सन होस्, क्वाड्रेटिक पनि पोलिनोमियल हो, त्यसको डोमेन के हुन्छ? Set of all real numbers. यसलाई यसरी पनि लेखिन्छ open interval minus infinity to infinity. अनि यसको रेन्ज, अनि क्वाड्रेटिक फङ्सनको रेन्ज के हुन्छ? यदि त्यो डाउनवर्ड प्याराबोला हो, मैले अघि नै लेखेको फर्मुलामा हेर, पहिलो भिडियोमा मैले देखाएको छु, यहाँनिर छ range minus infinity comma minus d by 4a, यो हो रेन्ज। तर यो फर्मुला भयो के त, किनकि यो डाउनवर्ड प्याराबोला भएर, डाउनवर्ड प्याराबोला भयो भने कस्तो हुन्छ, यहाँदेखि तल जान्छ, यहाँदेखि तल जान्छ, तलको सबभन्दा सानो भ्यालु कुन हो त? माइनस इन्फिनिटिभ हो। त माइनस इन्फिनिटिभदेखि लिएर अनि यहाँसम्म आउने, त्यसैले के लेख्छौँ? माइनस इन्फिनिटिभ अनि माइनस डी बाई 4a, यता क्लोज इन्टरभल। अनि यसको भ्यालु कति आउँछ त? माइनस डी बाई 4a को भ्यालु 1 आउँछ। अच्छा, यसलाई कहाँबाट लिने? भर्टेक्समा वाइको भ्यालु कति छ त? 1। यहाँ हेर, भर्टेक्समा वाइको भ्यालु 1 छ, त्यसैले यसको रेन्ज भयो माइनस इन्फिनिटिभ टु 1। त रेन्ज आयो। अब फिगर ड्र गरिदिने। फिगर ड्र गर्नको लागि एक्स एक्सिस वाइ एक्सिस चाहियो होइन। यहाँ हेर, एक्स एक्सिस वाइ एक्सिस। अब सुरु गरौँ कि वाइ एक्सिसलाई कहाँ काटेको छ, मतलब why intercept कति छ? -3, -1, -2, -3, यो हो -3, यो पोइन्टमा काटेको छ, ठिक छ। त यो पोइन्टको कोअर्डिनेट के आयो? यहाँनिर लेख्न सक्छौँ, यो -2, यो -1। त यो पोइन्टको कोअर्डिनेट आयो 0, -3, ठिक छ नि, 0, -3।
ओके, यहाँबाट कर्भ पास हुन्छ। अब यो जुन सिमेट्रिक लाइन छ नि x equal to 2, यो वाला लाइन हो x equal to 2, ठ्याक्कै यहाँबाट पास हुन्छ है। यो लाइन हो कुन त? Symmetric line x equal to, यहाँ लेखौँ यो लाइन हो x equal to 2। Vertex यही लाइनमा पर्छ है। भर्टेक्स कहाँनिर छ हेरौँ त, भर्टेक्स छ 2, 1, त 2 1 2 अनि यहाँनिर यो हो vertex, this is the vertex 2, 1, यही त हुन्छ नि, 1 2 अनि वाइ एक्सिसमा 1, यो 1 हो। त यो भर्टेक्स हो हाम्रो 2, 1। क्लियर छ? यो line x symmetric line x equal to 2। अनि हेर, अनि एक्स एक्सिसलाई कहाँ काटेको छ? यो पोइन्टमा, यो हो 1, 0, ठिक छ नि, यो हो 1, 0। अनि यो पोइन्टमा पनि काटेको छ, यो कुन पोइन्ट हो? 3, 0। ठ्याक्कै हेर त 1 र 3 को बिचमा के पर्छ? 2 पर्छ नि। त यो भर्टेक्सको पहिलो पोइन्ट 2 हो अनि y को भ्यालु 1 छ। अनि यो डाउनवर्ड प्याराबोला हो, त यहाँबाट यसरी डाउनवर्ड प्याराबोला बनाइदिने, यसरी आइहाल्छ, ठिक छ। त फिगर ड्र गरौँ। ठिक छ, यो डाउनवर्ड प्याराबोला यता कहाँसम्म जान्छ? Minus infinity. अनि यो त सिमेट्रिक हो, सेम त्यस्तै कर्भ यतातिर बन्छ यसरी। त this curve is y equal to minus x square plus 4x minus 3। I think तिमीहरूले यो बुझेको होला। यदि यो बुझेको छैन भने यसको जुन फर्स्ट पार्ट छ त्यो हेर, त्यसपछि यो भिडियो हेर बुझ्छौ हैन, रिपिट गर, मैले भन्नुपर्ने कुराहरू सबै भनेको छु है त। ओके, नेक्स्ट क्वेसनमा जाउँ। ओके, 2074 ए र 2072 सीमा सोधेको क्वेसन हेर। यो क्वेसन दिएको छ अनि क्वेसन छ draw its graph indicating its characteristics, ठिक छ। यसको क्यारेक्टर्सहरू लेखेर यसको ग्राफ ड्र गर। त यो पनि क्वाड्रेटिक फङ्सन हो, ठिक छ। यसमा कन्स्टेन्ट टर्म 0 छ, जस्तै अघिको क्वेसनमा थियो नि -3, त्यहाँनिर कन्स्टेन्ट टर्म 0 छ। तर केही पनि गाह्रो छैन, सिमिलर पोइन्टहरू लेख्ने, यसलाई पहिला यसलाई अगाडि लेख minus x square plus x. त अब म एकदम सर्टमा गर्छु। पहिलो पोइन्ट यसको नाम लेखिदिने है। पहिलो पोइन्टमा के लेख्ने? यसको नाम, it is a quadratic curve, ठिक छ, क्वाड्रेटिक कर्भ। दोस्रो पोइन्टमा के लेख्ने? Put x equal to 0, x equal to 0 put गर्यो भने y equal to कति आउँछ हेर त, x equal to 0 put गर्यो भने y equal to पनि 0 आउँछ। यसपछि के लेख्ने? The curve passes through origin, यहाँनिर यो कर्भ ओरिजिनबाट पास हुन्छ, क्लियर छ? The curve passes through origin, त सेकेन्ड पोइन्ट भयो। अब यहाँनिर y एक्सिसलाई कहाँ काट्यो त? ओरिजिनमै, y एक्सिसलाई ओरिजिनमै काट्छ, यहाँबाट पास हुन्छ यो। ओके, थर्ड पोइन्टमा के लेख्ने? Put y equal to 0। यदि y equal to 0 put गर्यो भने, y equal to 0 put गर्यो भने यहाँबाट x common आउँछ, फ्याक्टराइज गर्ने हैन, 0 इक्वल टु के आउँछ? X minus x square, अनि यसलाई फ्याक्टराइज गर्यो भने यहाँ लेखौँ है त, यसलाई फ्याक्टराइज गर, y equal to 0 put गर्यो भने x को भ्यालु आउँछ एउटा 0 एउटा 1। यसले के देखायो? यसले देखायो एउटा पोइन्ट भयो 0 0 भनेको ओरिजिन पहिले आइसकेको छ, अनि एउटा भयो x को भ्यालु 1 y को भ्यालु 0, के भयो 1, 0। त this curve is meeting x axis at origin and 1, 0। यो भयो थर्ड पोइन्ट। फोर्थ पोइन्टमा कम्पेयर गरिदिने हेर, comparing given equation with y equal to, योसँग compare गर्ने, with y equal to x square plus bx plus c, त we get what? A को भ्यालु -1, b को भ्यालु 1, c को भ्यालु 0। यहाँ हेर अब a को भ्यालु -1 आयो, b को भ्यालु 1 आयो, c को भ्यालु 0 आयो। यसपछि के निकाल्ने त? भर्टेक्स। भर्टेक्सको फर्मुला थाहा छ नि, के हो vertex? Minus b by 2a अनि माइनस d by 4a। ल भर्टेक्स अथवा यसबाट पनि थाहा पाउन सक्छौँ, एक्सको भ्यालु 0 र 1 आएको छ त ठ्याक्कै बिचको 0 र 1 को बिचको के पर्छ? 1/2। हेर है, b को भ्यालु 1, यहाँ 1 राख्छौ, ए को भ्यालु -1 त माइनस माइनस प्लस ठ्याक्कै 1/2 आयो नि। त यो 1/2 आयो भने यो कति आउँछ त सजिलोको लागि कि त यसलाई फर्मुलामा खोलेर भ्यालु पुट गरिदेऊ। योभन्दा सजिलो गर्न चाहन्छौ भने यो 1/2 को भ्यालु यसमा पुट गरिदेऊ। एक्स भनेको 1/2, रफ गरौँ त 1/2, अनि एक्स भनेको 1/2 को होल स्क्वायर 1/4, अनि एलसिएम लियो कति, एलसिएम लियो भने कति आउँछ यसको 4, अनि यो आउँछ 1/4। हेर त यो आउँछ 1/4। तिम्रो निकालेर फर्मुला राखेर मजाले यति आउँछ 1/2 कमा 1/4। यो त पोइन्टमा आयो, यो हो 0.5 अनि यो के हो त 0.25। ओके, भर्टेक्स आयो। अनि त्यसपछि के लेख्ने? त्यसपछि लेख्ने since a is equal to -1, -1 is negative, so the curve is downward parabola with vertex 1/2 comma 1/4। Clear छ? Since a is equal to -1 and this is negative, so the curve is downward parabola with vertex 1/2 1/4। त यो कुन पोइन्ट भयो? फोर्थ पोइन्ट भयो। अनि फिफ्थ पोइन्टमा के लेख्ने? The curve is symmetric about the line x equal to minus b by 2a, अनि माइनस b by 2a भनेको 1/2, यो लाइनमा सिमेट्रिक हुन्छ। त्यसपछि डोमेन लेख्ने। डोमेन थाहै छ, domain is equal to set of all real numbers. अनि रेन्ज थाहै छ, यो डाउनवर्ड प्याराबोला हो त माइनस इन्फिनिटिभदेखि कहाँसम्म, वाइको भ्यालु भर्टेक्समा कति छ 1/4, 1/4 सम्म यसरी यसको रेन्ज हुन्छ minus infinity to 1/4 closed. अब यति पोइन्टहरूको हेल्पले यसको ग्राफ ड्र गर्न सकिहाल्छौँ। त कसरी ग्राफ ड्र गर्ने ल हेरौँ त। तिमीहरू मजाले आफ्नो स्केलले तानेर ड्र गर्ने हैन। ओके, यो ओरिजिनबाट पास हुन्छ त यो पोइन्ट भयो ओरिजिन, यहाँबाट पास हुन्छ। अनि अरू एक्स एक्सलाई कहाँ काटेको छ? 1मा। ल अलिकति ठुलो मानौँ, यो 0, यसलाई मानौँ 1 है त, यो 1 हो, ठिक छ नि, यो 1। अनि 0 र 1 को बिचमा के पर्छ? 0 र 1 को बिचमा के पर्छ? 1/2, यो हो 1/2। अनि 1/2 बाटै हाम्रो सिमेट्रिक लाइन पास भएको छ। यो लाइन छ नि y is equal to के हो? हाफ हो, सरी x equal to जुन y एक्ससँग प्यारलल छ, यो हो 1/2, ठिक छ। अनि भर्टेक्स कहाँनिर छ त? यो पोइन्ट भयो 1 कमा 0 अनि यो भयो 0 कमा 0, ठिक छ नि, यो 1 हो। अनि भर्टेक्स कहाँनिर छ? 1/2, 1/2, 1/4। त यो 1/2, ल यहाँनिर हेरे 1/4 कहाँनिर होला? y एक्सिसमा 1/4, यो मानौ 1 हो, त यसको आधा लियो भने 1/2, अनि फेरि यसको आधा लियो भने यो हो हाम्रो 1/4, यानि यो पोइन्ट हाम्रो के हो त? भर्टेक्स हो। बुझेर छौ? यहाँदेखि यहाँसम्म 1 भयो, ठ्याक्कै यसको हाफ लिएपछि 1/2 भयो, अनि यसको हाफ लियो भने 1/4 भयो। त भर्टेक्स त्यही त छ, एक्सको भ्यालु 1/2 यो भयो, वाइको भ्यालु 1/4 यो भयो, त यो हो भर्टेक्स यहाँनिर। This is the vertex 1/2 comma 1/4। अनि प्याराबोला डाउनवर्ड छ, यहाँबाट पास भएको छ, त बस प्याराबोला बनाइदियो यसरी, यो भयो ग्राफ, केही पनि छैन, ठिक छ। त मलाई लाग्छ तिमीहरू क्वाड्रेटिक फङ्सनको ग्राफ ड्र गर्न सक्छौ। र यसमा कुनै क्वेसनहरू के अरे ओल्ड is गोल्डको क्वेसनहरू प्र्याक्टिस गर। कुनै क्वेसन डाउट भयो भने मलाई कमेन्टमा गएर सोध्ने, म त्यो क्वेसनलाई सल्भ गरेर भिडियो बनाएर म अपलोड गर्छु है त। अनि एउटा क्वेसन के सोधेको छ एक्जाममा? -8। एउटा क्वेसन यो सोधेको छ, त यसलाई आखिर होल स्क्वायर गर्यो भने यो क्वाड्रेटिक त आउँछ नि हैन। यसलाई होल स्क्वायर गर्यो भने त क्वाड्रेटिक आउँछ, एक्स स्क्वायर माइनस कति? 2ab, त 8x plus 16 minus 8, ठिक छ नि, x square minus 8x plus 8। अब यो क्वेसन गर्न सकिहाल्छौ, सक्छौ कि नै? सक्छौ, मजाले सक्छौ।